राजनीतिक माहौल तातिरहेको छ र राजनीतिकलाई तरङ्गित बनाउने त्यसै गरी एउटा आशा पनि लागेको पात्रहरूको बारेमा आज हामी दुईजनाको बारेमा कुरा गर्दैछौँ। तपाईँहरूले सम्भवतः दुईजना राजनीतिक तताउने र आशा लागेको भनिसके पछाडि सम्भवतः थाहा पाइसक्नुभयो। कतिले थाहा पाउनु भएको छ, हेर्दै हुनुहुन्छ भने पज गरेर कमेन्ट पनि गरिहाल्नुहोस्। म भन्दैछु, हामीले कुरा गर्न लागिरहेका छौँ स्वतन्त्रबाट विजयी भएका काठमाडौँ महानगरपालिकाका बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको विषयमा। यो दुईजनाको राजनीतिकमा आइसके पछाडिको राजनीतिक तरङ्ग, त्यसै गरी मिसन 84 भन्दै गरेर हिँडिरहेका राजनीतिक पार्टी र नेपालको राजनीतिक अवस्थामा रहेको अहिले भर्खरै पनि 14-15 हजार जनता चाहिँ सडकमा उतारेर राजालाई आफ्नो गद्दीमा चाहिँ बसाउनुपर्छ भन्ने राप्रपाको पार्टीको यो एउटा तरङ्ग अझै रन्किरहेको छ। यसैमा आज रहेर चन्द्र भण्डारीले पनि हामीले केही गल्ती गरेका छौँ र 10-15 हजार मान्छे आउँदा हामी चाहिँ तर्सिरहेका छौँ, हामी यसबाट सुध्रिनुपर्छ भनिरहेकै बेला राजनीतिकलाई तताउने यी दुईटा व्यक्तित्वहरूमध्ये कसको सपोर्टर कति हुनुहुन्छ र बालेन शाह र रबि लामिछानेका विषयमा हामी केही चर्चाहरू आज गर्नेछौँ। रबि लामिछानेले न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग सञ्चालन गरिसके पछाडि उनले केही सामाजिक कामहरू त्यसै गरी कडा रूपमा आफ्नो प्रस्तुति दिएर चर्चामा आएका पात्र मानिन्छन् र रबि लामिछानेका यी कुराहरूले गर्दाखेरि जनमानसमा एउटा लहर बनेको थियो र छोटो समयमा पार्टी खोलेर त्यहाँबाट एउटा राष्ट्रिय पार्टीसम्म बनी दुई पटकसम्म गृहमन्त्री बनेको विगत तपाईँहरूलाई थाहा नै छ। तर पछिल्लो समयको राजनीतिक घटनाक्रमले रबि लामिछानेलाई अनेक प्रकारका आरोपहरू लगाइरहेको छन् र त्यो आरोपहरू चाहिँ बिहोर गरेर अहिले धरौटीमा रिहा हुने, त्यसै गरी संसद पद नै निलम्बनको अवस्थामा रहेको अवस्था पनि छ। र रबि लामिछानेले एउटा राजनीतिकमा रहेका मूलधारका राजनीतिज्ञहरूलाई चाहिँ एउटा दबावमा राखेको र यसले गर्दा अलिक गाह्रो अवस्था हुन्छ कि भनेर राजनीतिक पार्टीहरूले नै यस्तो चलखेल गरेको भन्ने खालको विश्लेषण समेत विश्लेषकहरूबाट हामीले सुनेका थियौँ। र त्यसै गरी स्थानीय तह निर्वाचनमा केही समयको अन्तरालमा इन्जिनियर समेत रहेका बालेन शाहले एउटा राम्रै खालको चर्चा दिए र उनले राखेका एजेन्डाहरूले गर्दा काठमाडौँ महानगरपालिकामा अप्रत्याशित रूपमा काङ्ग्रेस, माओवादी र गठबन्धनको सरकारमा रहेर चुनावमा आएका पार्टीहरूले सम्मत उत्तान टाङ लगाउनु पर्यो। त्यो अवस्थामा रहेर लौरो चिन्हबाट विजयी भएका बालेन शाहले एउटा खालको चमत्कार, एउटा खालको तहल्का, एउटा खालको सोसल वेब नै ल्याएको पाइन्छ। गाडीको भित्ताहरूमा होस् या चाहिँ बालेन शाह या लौरो टाइपको न्युजहरू, त्यसै गरी उसले दिएका क्लिप्सहरू अहिले पनि भाइरल हुँदै आएका छन्। समय समयमा स्ट्याटस मार्फत आफ्नो राजनीतिक विचारहरू प्रस्तुत गर्ने बालेन शाहले, राजनीतिक विचार स्पष्ट पार्न खोज्ने बालेन शाहले सार्वजनिक रूपमा चुनाव जितेपछि कुनै पनि भिडियोहरू, कुनै पनि सञ्चार माध्यमहरूमा आफ्नो सार्वजनिक धारणा प्रस्तुत गरेको पाइँदैन। त्यसै गरी पार्टीहरूप्रतिको झुकाव भनौँ या राजावादीप्रतिको झुकाव भनेर पनि बालेन शाहलाई खासै कसैले ठम्याइहाल्न सकेका छैनन्। केपी ओलीसँगको टकराव, प्रचण्डसँगको टकराव, त्यसै गरी कहिलेकाहीँ काङ्ग्रेसका नेताहरूसँगको पनि टकराव बालेन शाहको त्यति नै देखिन्छ। तर यसो विचार गर्दाखेरि राजावादी प्लस माओवादीसँग चाहिँ बालेन शाहको त्यति धेरै रिस र आक्रोश देखिँदैन कि जस्तो मलाई पर्सनल लाग्छ। तपाईँलाई कस्तो लाग्छ? बालेन शाह राजावादी या कुनै पार्टीसँग सम्बन्धित हुन्छन् या आफ्नै स्वतन्त्र केही रहन्छन् भन्ने पनि क्वेसन तपाईँ मार्फत पनि मैले तेर्साएको छु। त्यसै गरी हाम्रो मेन मुद्दामा आउँ। रबि लामिछानेले एउटा पार्टी स्थापना गरेर प्रदेश र स्थानीय तहमा भाग नलिएका रबि लामिछाने केन्द्रमा भने 21 सिटको सरकारमा गएर आफू दुईचोटि गृहमन्त्री पनि बने। विभिन्न प्रकारका नयाँ कामहरू गर्छु भनेका रबि लामिछाने आफ्नै व्यक्तिगत कारणमा फसेर आफ्नो मन्त्री पद गुमाउनु पर्यो र फेरि पुनर्निर्वाचन भयो चितवनमा। चितवनमा भयो भने अबको राजनीतिक दिशा, अबको क्षेत्र बालेन शाह र रबि लामिछानेमा तपाईँहरूलाई को मनपर्छ? र रबि लामिछानेले गरेका केही कुराहरू सही पनि होलान् र केही कुराहरू गलतहरू पनि होलान्। त्यसै गरी बालेन शाह पनि चर्चा सँगसँगै विवादमा आउने पात्र नै हुन्, तर धेरैले माया गरेका छन्। त्यो भएको भएर तपाईँलाई बालेन शाह मनपर्छ कि रबि लामिछाने? कमेन्ट गर्न भने नबिर्सिनुहोला।